हेलो नमस्ते सेवा साथीहरू, अनि welcome back to my channel Sumi राईमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि आज पनि म चाहिँ तपाईँहरूको माझमा न्यू भिडियो लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ के छ भन्दा आज चाहिँ भ्लगहरू चाहिँ छैन, आज चाहिँ घरमै अनि त्यो खाने भनेर चाहिँ एउटा भिडियो बनाएर लिएर आएको छु। अनि आज चाहिँ खानामा चाहिँ रहेको छ, हेर्नु सक्नुहुनेछ साथीहरू, हाम्रो चाहिँ खानामा रहेको छ चाउचाउ अनि सागलाई चाहिँ भुटेर हामीले राखेको छौँ अनि चटपटे। अनि हामी चाहिँ दुईजनाले च्यालेन्ज गर्नु लागेको नि त। अनि खानामा रहेको छ पानी अनि हार्नेको लागि चाहिँ अमिलो। अनि अब चाहिँ हामी खानेछौँ। अनि हाम्रो चाहिँ खाना सबै रेडी भइसकेको छ। अनि च्यालेन्ज रहनेछ कसले जित्छ। अनि हार्नेले चाहिँ यो अमिलो अघि नै हामीले चाहिँ काटेर अलरेडी राखिसकेका छौँ। अनि यो चाहिँ हार्नेले खानेछ। अनि हामीले खाँदै गर्दा बाइचान्स केही भएर अड्किहाल्यो भने खानुको लागि पानी पनि छ साथीहरू। अनि केही बोल्नु,
के बोल्नुहुन्छ? अनि हाम्रो चाहिँ खानामा चाहिँ चटपटे अनि स्पाइसी
5वटा स्पाइसी साथीहरू खानेछौँ। अनि साग पनि हामीले फ्राई गरेर राखेको छौँ अनि चटपटे। अब सुरु गर्ने साथीहरू, 1 2 3।
है।
केबाट म चाहिँ चाउचाउबाटै सुरु गर्नु, किनभने यो चाउचाउ सेलाइसक्यो नि त साथीहरू, ढिलो भएर। अनि म चाहिँ एकदम पिरो छ है साथीहरू, यो चटपटे पनि पिरो छ, 4वटा अकबरे राखेको, अनि पिरो पनि छ।
फर्स्ट बाइट सेल्दै छ, सेल्दैछ साथीहरू।
अनि फर्स्ट बाइट साथीहरू, बिग बाइट खाएँ ल।
फेरि
सुरु नै चिसो भएर साग त तितो तितो भएछ त।
खानुपर्छ नि सबै।
साथीहरू, साग चाहिँ एकदम तितो भएछ, के भयो
त्यो चाक्लो राम्रो चलाउनु हुँदैन, चिसो हुँदैन। यसको फाल्टै, यसको फाल्टै कि सबै एकैचोटि?
होला नि। अनि फाल्टो फाल्टो गरिदिउँ त। पानी पनि खानु पाउने छ साथीहरू। चटपटे पनि खाँदै गर्दा हुन्छ।
के साह्रो के साह्रो अघिको एकदम फुको भइसक्यो।
ए क्वेसन गर्नु मन लाग्यो सोध्दै खाएँ। आया अम्मा
खाना चिसो भएर
छिटो गर्नु भनेको नि साथीहरू, कसै कसै ढिलो, खै को को जति टुवारे। अघि थम्बनेलको लागि यस्तो गर्नुपर्ने छ नि, ल गरौँ त एकछिन ल, धेरै निकाल्नु ल।
यो गर्नु न त।
हुन्छ।
ओठबाट लाग्यो।
ल साग पो खाइसक्नु लाग्यो, तितो भयो। क्वेसन सोध्दै खाऊँ न।
सोध त।
अब कस्तो बारे सोध्नु,
भाइ भयो नि।
अर्को सोधौँ न।
सोध, अरू आउँदैन मन।
अरू यस्तो नि, अब मेरो सबैभन्दा मिल्ने साथी को हो होइन, अनि तँलाई मनपर्ने खाना के हो जस्तो ल।
ल
हो
सबै भयो। मनपर्ने साथीको
सोध्दा चाहिँ खतरा हो।
हात्ती सोध भन्छ नि।
तैँले सबैभन्दा धेरै माया कस्तो भयो, तैँले नि सबैभन्दा धेरै माया गरेको मान्छेको नाम भन, आमा बाउ बाहेक। नत्र त आमा बाउ फर्स्टमा आइहाल्छ नि जसकै पनि। त्यो परिवार बाहेक, आफ्नो परिवार बाहेक ल।
भाइ।
जे गऱ्यो भने आफ्नो परिवार त माया लाग्छ नि त, भन्न।
त भन्दा पनि भन्छ।
मैले पहिला सोधेको
तेरो मिल्ने साथी भन्नु त, मनपर्ने साथी अनि भन्छु।
मेरो सबैभन्दा मिल्ने साथी पहिलाको कि अहिलेको? अहिलेको।
मन पर्ने त।
मनपर्ने मान्छे धेरै छ, मनपर्ने मान्छे धेरैजना छ, अनि मिल्ने मान्छे धेरै छ। तर मैले एउटै बिना सबै कुरा देखाउने भनेको चाहिँ त अरूसँग त्यहाँ हुँदैन नि त त्यस्तो मिल्छु जोसँग पनि होइन।
सबै कुरा।
सबै कुरा भन्छु भनेको कि मेरो मनमा भएको अब कोसँग कोसँग बोल्छु, कोसँग के गर्छु, कोसँग बोल्छु सबै भन्ने चाहिँ तैँ हो।
उठाएर खानु पर्ने।
के हुन्छ हौ, हुन्छ हौ। ल दिएको मलाई सागले अल्झायो नि त। अब तेरो भन,
के भन्नु?
मनपर्ने साथी।
तेरो के हो? First bite, first bite.
मेरो चाहिँ नचोर्ने।
पहिलो वाम।
त्यस्तो भनेको होइन कि अब मैले तँ भने नि त्यो त तैँले पनि मै चाहिँ किन भनेको।
अनि अब त्यसो भएपछि नि को भन्नु मान्छे? के भयो?
साथीहरू पहिलो यसो भन न नि साथीहरू पहिलो गम, पहिलो गम ठुलो घाँस। यही कुरा इङ्ग्लिसमा भन्नु सजिलो ए राम्रो सुनिने र नेपालीमा भन्नु। हो त अनि यो शब्द इङ्ग्लिसमा भन्दा कति सुहाउँछ साथीहरू। फर्स्ट बाइट बिग बाइट करेला भन्दा राम्रो सुनिन्छ होइन।
ठुलो
अनि यही साथी यही कुरा चाहिँ साथीहरू म पहिलो गम ठुलो घाँस खाएँ ल भन्दा सुहाउँदैन नि त।
तेरो नाकबाट निक्ल्यो।
नसकिने रहेछ। पहिलो गम खाएँ अरे
ल हेर अब यो स्वर पसेको एक्कासी। ठुलो ठुलो गम खायो।
साथीहरू, पहिलोचोटि ठुलो गम खाएँ, ठुलो घाँस हौ।
पिरोले के के मेके आएको अवस्था छ।
कस्तो
यस्तो हुँदैन नि च्यालेन्ज चाहिँ।
चाउचाउ लगाएर
तर त खाइसकिँदैन हौ नि।
नसकिने रहेछ। मैले अघि आधी आधी मात्रै लगाउँ भनेको नि,
कुन त भन्थ्यो नि। ल हेर मेरो कुन त भन्ने बानीले।
फेरि के पनि छुटेको नि। तेरो नि सबैभन्दा मनपर्ने खानाको नाम?
खाना मासु भात।
मासु भात।
तेरो खाना चाहिँ त्यो अर्को पनि हुन्छ त्यो उयोहरू बाहिर मोमोहरू।
अब खाने चिज भयो भने सबै नि।
मोमो पानीपुरी चटपटे।
अलिक ठुलो बोल्न सुन्दैन त, पर फोन पर छ, अलिक ठुलो बोले।
ठुलो गम खाएर।
ल इङ्ग्लिस टु इङ्ग्लिस मात्रै बोल्ने ल। Spicy, very very spicy.
Oh my nose, नोजको भित्र।
What is this? What is this?
I don't like it.
Very very dry साथीहरू, चटपटे भेरी भेरी ड्राई। के गरेको हौ? What is this? What is this?
This is a chilli. I don't like.
What happened?
This is yeah. I think.
यो चाहिँ च्यालेन्ज होइन है।
Oh.
What is this?
Don't laugh.
Okay.
My pet is
Sorry, sorry. के भन्नु?
Ciao.
Dear friend, के गर्नु नसक्ने रहेछ होला, के भन्नु इङ्ग्लिसमा? तेरो मनपर्ने कलरको नाम भन्।
मलाई नेपाली बोल्नु ल। वाइट, ब्ल्याक, हल्का लाइट कलरको पनि त्यसमा।
अनि मनपर्ने ठाउँको नाम।
अहिलेसम्म ठाउँ त त्यति गएको छैन।
मनपर्ने ठाउँको नाम भन्।
इलामै भन्नु नि, अब इलामै बसेपछि म चाहिँ दाना जान्छु।
कुन ठाउँ डुल्नु मनपर्छ तँलाई धेरै?
हङकङ।
त्यसो र नि,
तिम्रो कति फोन नि
साँच्ची भनेको मैले।
हो।
साथीहरू, हामी चाहिँ चटपटे पनि खाइसकेर पारिपट्टि बिहे छ कि त्यहाँ जानुपर्ने छ साथीहरू।
मासु लाउँछ।
अहिले त्यहाँको खसीको मासु र माम्सी लाउँछ।
त्यहाँ पनि गएर हामी यस्तै च्यालेन्ज गर्नेछौँ। सकिँदैन हामी।
Continue continue.
To be continue.
मनपर्ने साथीको नाम भन्। म बाहेक।
म त यसो भन्नु भरे कमेन्टमा
भन न।
म भन्ने थिएँ कि, तर एकजनाको भनेपछि त्यहाँ भरे यो भिडियो पक्कै पनि हेर्छ, त्यसपछि भरे ओ हमारा काल हो जाएगा। होइन, मलाई सबै मनपर्छ।
सबै साथीलाई मिलाएर भन, कुन साथीलाई कुन स्थान दिएको छस् भनेर।
सबै तपाईँ भन्छु ल, सबैदेखि ल। सुमिना मैले भोरोकै स्थान दिएको छु।
त्यस्तो होइन स्याउ कस्तो खालको हौ।
बिन्दालाई खजुरीको स्थान दिएको छु। अनि अञ्जनालाई चाहिँ चिबेको स्थान दिएको छु। अनि पन्जनालाई टुनटुन।
निपी चाहिँ खालि ऊ मात्रै गर्छ हौ, रेला मात्रै। साँच्ची भनेको त।
अब स्थान चाहिँ के दिनु मैले घर दिएको छु भने।
साथीहरू, यो चाहिँ गेमै खेल्नु जान्दैन रहेछ। म यो गरेको भोरकहरूको भन्नु।
त भन्नु त लु, अनि भन्छु म त्यसपछि।
तर क्वेसनै सोध्दैन, खालि म मात्रै सोध्छु।
तपाईँले चाहिँ नि हामी साथीहरूमध्ये नि को कसो कुन कुन बानी मनपर्छ? मनपर्ने बानी सबैको एउटा एउटा।
मलाई सबैभन्दा मनपर्ने साथीहरूको बानी निप्पीबाटै सुरु गर्छु,
मेरो अन्तिम भन्नु
तेरोबाट सुरु गर्छु न।
न, अन्तिममा ल
त्यो भने कोदेखि गरौँ, कोदेखि सुरु गरौँ नाम भन् तैँले नै अप्सन they.
Sabina धिकाल,
सबिनाको के बानी मनपर्छ होइन राम्रो? सबैभन्दा मनपर्ने बानी चाहिँ मिलेपछि हामीलाई प्राण दिएकै थाहा पाउँदैन, त्यही मनपर्छ मलाई।
बिन्दा,
बिन्द्याको आफूसँग जे छ त्यो चाहिँ अरूलाई पनि दिने बानी मनपर्छ। बिन्द्या सुन्दैछस्?
वन्दना,
वन्दनाको वन्दना राम्रो काम सुन्नु ल। तेरो चाहिँ के बानी मनपर्छ भने सबैभन्दा धेरै चाहिँ अब दुःखहरू पर्दाखेरि अनि हामीलाई पैसाहरू अभर पर्दाखेरि जस्तै हालतमा पनि सहयोग गर्ने बानी मनपर्छ।
आउँदैन।
अञ्जनाको हामीसँग हुँदा जे कुरामा नि जे कुरा जे भनेको कुरा नि मान्ने, अनि जे नै कुरामा नि अब अलिक के भन्छ साथीहरूलाई समय दिने बानी मनपर्छ।
समय दिने भनेको कि समय दिने?
समय टाइम के टाइम अब
छि कस्तो ख्याक भयो। यो चाहिँ अलिकति काटे, यो चाहिँ कृपया काटे तिमी।
अञ्जनाको चाहिँ सबभन्दा राम्रो बानी चाहिँ त्यही अब बलहरू खेल्नु जाउँ न भन्दाखेरि नि म त खोल्सामा पो घाँस काट्दैछु भन्दै भए पनि, खोल्सामा पो घाँस काट्दैछु है भन्दै भए पनि ठ्याक्कै एकछिनमा स्कुलमा बल खेल्न आइपुग्ने बानी मनपर्छ। अनि अर्को कसको?
मेरो
अरू पनि छ साथीहरू, पहिला साथीहरू
हजुर
सरिता, फुलमाया।
ए सरिता,
सरिताको एकदम फ्रेन्डली अनि रमाइलो गर्दै गर्दा हे गर्दै गीत गाउने बानी मनपर्छ।
फुलमाया,
फुलमायाको चाहिँ के बानी मनपर्छ भने मिल्दाखेरि आफूसँग भएको जे चिज पनि ल खाना ओए खाना भनेर दिने बानी मनपर्छ, त्यही हो।
सरिता को छ?
अनि मेरो साथीहरू पनि छ त सिर्जनाहरू, सोध्दैन यो चाहिँ कस्तो खालको छ, एक पो जान्छ है, सोध्दैन पनि मैले नै क्वेसनहरू यो सोध्न भनेर।
ल सिर्जना, सिर्जना
सिर्जनाको आफू रुँदा ऊ पनि रुइदिन्छ, त्यही बानी मनपर्छ।
अनि सजिता। कस्तो भयो?
सजिताको के बानी मनपर्छ भन्ने गर्दा चाहिँ नि के बानी पो मनपर्ने, ऊ चाहिँ धेरै भइसक्यो नि त बिहे गरेर गएको, त्यही भएर मैले बिर्सिसकेको छु साथी।
अनि
अनि सजिताको पनि मिलनसार नै थियो, एकदम मिलेपछि मिल्नु नजान्ने कि मिलेको मिलेको गर्ने, त्यही बानी मनपर्छ।
सुकमाया,
अनि मायाको चाहिँ के बानी मनपर्छ भने
माया गर्ने
माया गर्ने बानी मनपर्छ।
किन होला?
एल्साको इमान्दारी बानी मनपर्छ। अनि तेरो होइन त, निप्पीको चाहिँ कालो पिपी भनेको मनपर्छ। निप्पीको त बानी नै राम्रो छैन, के भन्नु साथीहरू। बिहान ए त्यो त ऊ त नि राम्रो बानी मात्रै भन्नु, राम्रो बानी मात्रै भन्नुपर्ने त नि। निप्पीको चाहिँ के बानी मनपर्छ भने साथीहरू, जहिले मलाई एउटा गाई धुनु सघाउँछ त्यही बानी मनपर्छ।
आज गाई मात्रै।
अनि एउटै मात्रै भनेको छ नि त हो, अनि धेरै छ नि त बानी त राम्रो। तर मलाई चाहिँ गाई धुनु अल्छी लाग्छ, अनि जहिले आएर एउटा गाई धुनु सक्नु त्यही बानी मनपर्छ। म सोध्छु ल,
ल
बिन्द्याको के बानी मनपर्छ?
आफूमा भएको चिज दिने।
त्यो त मैले पनि भनेको थिएँ त।
अनि अब मलाई नि केही मन पर्दैन।
अनि सबिनाको
मिलेपछि के भन्नु अब सबिनाको चाहिँ नि ऊ चाहिँ जस्तै अवस्थामा हुँदै गर्दा पनि अब केही भएर यहाँ जाउँ अनि यो गर्नु सघाउ न यस्तो भन्दा चाहिँ एकदम उसले चाहिँ नाइ भन्नु नसक्ने, नाइ नभनेर उसले चाहिँ एकदम उयो गर्ने क्या।
सपोर्ट गर्ने। अनि एल्साको,
एल्साको हिजो 10 रुपियाँको रोल किनिदिने बानी।
अनि बन्दनाको
बनाउनको पनि त्यो अब आफ्नोमा भएको भएर दिइहाल्छ नि।
होला नि, तँलाई मनपर्ने बानी त। सिर्जना आन्टी त थाहा छैन होला। माया तँलाई सुनिता आन्टीको।
मऱ्यो
आ
अलिकतिले।
अब अमिलो खाने पालो ढेन्टेडेङ।
आमा म यो हामीले
अनि मेरो मनपर्ने बानी भन्।
मन नपर्ने निकालौँ क्या म पनि।
ला मेरो त त्यस्तो छैन मनपर्ने।
कहिले कहिले दुध दिने बानी गाईको।
मैले कहिले कहिले पनि दिन्छु र जहिले दिन्छु साथीहरू। अघि पनि मैले बाकुलो दुध र मुरै एक बोटी ठिकै छ। मैले गाई दिएको मनपर्ने, तैँले दुध दिएको मनपर्ने।
होइन होइन, अरू मनपर्छ मलाई।
अनि अरू चाहिँ के
अब कसो भन्नु,
पहिला च्यालेन्ज चाहिँ गर्न। अलिकति नै मैले जितेँ हो तिमीले
मलाई म ध्यान अर्कोमै थियो कि म सुन्नुपट्टितिर गइरहेको थिएँ कि
र भने अब जित हारेको त नि उता एक्सेप्ट त गर्नु पऱ्यो नि होइन साथीहरू।
अलिकति नि।
पहिला पनि हामीले यस्तै च्यालेन्ज गरेको थियौँ कि हार्नेले 2 PM किन्ने थियो, तर किनेन साथीहरू। त्यसकै आज पाप भोग्दैछ यसले।
अनि गाइज धनी हुनु मान्नेन, गरिब हुनु जान्नेन, के भन्नु त होइन।
भिडियो लामो हुन्छ, खाइहाल्नु
सबै सबै त होइन होला,
खान दुई पिस चाहिँ
भाग पर्दैन रे।
सबै खान त, म अर्को नि खाइहाल्छु नि। नो रियाक्सन बिना, नो रियाक्सन है साथीहरू। सिगारेट तान्नु अगाडि नै।
तर चटपटे पासँग पानीमा हाल्दाखेरि त्यो खोर्सानीले घाँटी मसले दुख्नु थाल्यो।
अब यो अमिलोले चाटिहाल्छु।
साथीहरू ठुलो सानो गाम।
No reaction please. Wow दामी। यतिखेर चाहिँ यस्तो मजा आइरहेछ नि। एक ढोडी खोर्सानी पनि खाने चाहिँ गर्नुपर्ने थिएछ नि, थिएछ नि भनेको त हौ। साथीहरू कति गममा सिधायो, टोकेको त धेर जान्नु त मैले। साथीहरू ठुलो गम खाँदैछ है, पहिलोचोटि दोस्रोचोटि ठुलो गम। वाउ, यतिको मान्छे पायो भने चाहिँ कोही कोही मान्छेहरूले गरिखान्छ है। भिडियो हेर्दैछ भने सक्छ पार्नु। अमिलै खाएर भने भोक अनिकारको टाइममा अमिलै खाएर भने बाँचिदिन्छ। उसको कसै कसैले हेर्दैछ भने दुईवटा मात्रै भनेको त तिनवटा खानु थाल्यो साथीहरू। त्यति फुर्काइ मात्रै दिएको साथीहरू। अनि आजको चाहिँ भिडियो नि यस्तै यस्तै होला।
हराउनु मन थियो कि मलाई, यस्तो हेर्नु पर्थ्यो के।
मेरो आँखा, म चाहिँ अमिलो चाहिँ खानै सक्दिनँ।
म सक्छु।
मन चाहिँ पर्छ तर खानै सक्दिनँ साथीहरू।
कति मिठो।
मेरो बहिनीले चाहिँ 5वटा दियो भने नि नो रियाक्सन बिनै खाइदिन्छ सबै। म चाहिँ एक पिस पनि खानै सक्दिनँ।
हात चाहिँ सफाइ छ है साथीहरू, हेर्नु दिन्छ दिएको छैन हौ। कहाँ छ क्यामेरा? यस्तो चाहिँ खाँदाखेरि चाहिँ
साथीहरू यो अमिलो चाहिँ कागती होइन है, जेम्बिर भन्छ। हाम्रोतिर चाहिँ कागती पाउँदैन नि त, जेम्बिर पाउँछ, त्यही भएर जेम्बिर खाएको।
ठुलो खाइदिएको थिएँ। त्यो चाहिँ मिठो नि यो चाहिँ अब काटेको फेरि खाएको।
अनि साथीहरू हाम्रो चाहिँ भिडियो लामो भइसकेको छ। अनि आजको भिडियो कस्तो लाग्यो होला, पक्कै पनि मन पर्यो होला, किनभने खाएको भिडियो नि त। तर हामीले त्यस्तो तपाईँहरूलाई मनोरञ्जन गराएर खान सकेनौँ, किनभने चाउचाउ पनि अलिक छिटो पकाएकोले गर्दाखेरि अलिक चिसो भइसकेको थियो नि त। अनि त्यही भएर अनि साग चाहिँ तितो भएको थियो खै के हो। अनि चटपटे चाहिँ एकदम सुक्खा भएकोले गर्दाखेरि साथीहरू खानु निकै गाह्रो भयो। त्यही पनि हामी चाहिँ अन्तिमसम्म खाएर साथ दिएका छौँ। अनि हाम्रो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला साथीहरू। अनि यस्तै यस्तै फेरि फेरि भिडियो ल्याउने बाचा गर्दै अहिलेलाई सबैजना अनि मिपिरा युट्युब च्यानलमा पनि सब्सक्राइब हानिदिनु होला। अनि सुमिरा युट्युब च्यानलमा नि सब्सक्राइब हाल्न नबिर्सिनु होला साथीहरू। टाटा बाई बाई, फेरि अर्को भिडियोमा आउनेछौँ।